ल हेर्नु साथीहरू, आज किसिमै धमिरा उडेछ। साँझ पख यो बत्ती बालिदिएको त यहाँ त बत्तीमा आएर ओहो नि यति बाक्लो आएछ। ल हेर्नुहोस्, यहाँ कुखुराहरूले टप्पा टप टिपिरहेको अवस्था छ। बास बसेको कुखुराहरू पनि बाहिर निस्केर खोरबाट ढुङ्गबाट पुरा टिपिरहेछ धमिरा ट्याप्प ट्याप। किसिमै छ क्या। ल हेर्नु, यति बाक्लो छ। अब यो पखेटा फेरि धेरै बेर रहन्न, यी धेरैको खसिसकेछ, खसेर पनि हिँडेका छन्, खुरखुर खुरखुर हिँडेका छन्। यति बाक्लो। अब यहाँ खाट पर्छ। मैले भित्रको बत्ती फेरि मारेछु, भित्र जान्छ भनेर यो बाहिरको मात्र बालेको। यति छ त नि। ल हेर्नुहोस् साथीहरू, किसिम छ किसिम छ किसिम किसिम छ। अब यस्तो धमिरा यसरी उड्यो भने खडेरी पर्छ भन्थे पहिला पहिला। अब हिजो त गडाङ गुरुङ निकै गरेको, हावाहुरी पनि निकै चलेको, तर पानी त्यति ठुलो आएन, सानो सानो आयो। अब भोलिका दिनमा के हुन्छ है त? अब यस्तो धमिरा उडिसकेपछि पानी पर्छ कि पर्दैन त्यो पनि विचार होला है। त्यही भएर म यहाँ भिडियो गरिरहेको छु साथीहरू, के हुन्छ त्यो हेर्न बाँकी छ है। ल कुखुराहरूले खाइरहेका छन्। अब यता पनि म देखाउन गइरहेको छु। यो त पिँढीमा भयो, यता आँगनतिर मैले यो साँझै अलि उज्यालो पनि थियो, उडेको देखेर यो डेप्सी यहाँ पानी भरेर यहाँनिर बत्ती बालिदिए झुन्डाइदिएर यहाँ पानीमा चाहिँ पार्छु र भोलि कुखुरालाई चारो हुन्छ भनेको थिएँ, तर चाहिँ त्यो भएन। यताको पनि बत्ती बाल्दैछु, यो आँगनको यता गोठतिरको बत्ती पनि यति ल किसिम छ क्या। ल ल हेर्नु त साथीहरू, यो छिचेम्रा यो त परल परल भुटेर फ्राई गरेर पनि खान्छन् रे मान्छेहरूले भनिदिनु सुनिन्छ। तर ल यो पखेटा यिनीहरूको केही बेर हो पखेटा आउने। ल झरिसकेको छ पखेटा यी। ल हेर्नुहोस्, ओहो किसिम छ पखेटा चाहिँ। भोलि बिहान खाट खाट हुन्छ यसको पखेटा। तर यो पखेटाको पनि यसमा कलर लगाएर हुन्छ होला है, केही खेलाउना डेकोरेसनका सामानहरू हुन्छ होला कि, फुल हुन्छ होला कि यसको पखेटाको पनि है, जम्मा गरेर ठ्याक्क कलर गर्ने त्यस्तो गर्ने भने पनि हुन्छ होला। यसरी हिँडेछ है एकपछि अर्को किसिम छ साथीहरू। ओहो आकाशैभरि छ, हावा खासै चले होइन, त्यही भएर पनि यी गोल परेर यहीँ नाचिरहेका छन्। आकाशतिर जुन लागेको अवस्था भन्नुपर्छ साथीहरू। मौसम यति बेला खुल्ला छ आकाश, किनभने जुन मात्रै होइन ताराहरू पनि देखिएको छ। ओहो के मजाको छ है यो धमिरा उडेको झिलिमिली देखिएछ साथीहरू। ल हेर्नुहोस् त, ओहो किसिम छ किसिम छ। ल तपाईँहरूकोतिर के छ साथीहरू भन्नु होला है। अनि यदि तपाईँहरूले यस्तो खाने बानी छ कि नै भनेको के, हामी त खाँदैनौँ है यस्ता यस्ती त, तर यो पनि खान्छन् रे भन्ने सुनेको छु है मैले। यति बाक्लो छ, ठ्याक्कै भाँडाकुँडाहरू राख्ने, बाल्टीहरू परातहरू राख्ने, अनि त्यसमाथि बत्ती बालिदिने हो भने त्यहाँ पानी राख्नुपर्छ, पुरै पानीमा झ्याप झ्याप परेर जति पनि हुन्छ। यसले पनि यहाँ खाँदैछ। ए जा बहन। ल यतातिर त पखेटा झरिसक्यो है यो घरतिरको, फेरि पनि घरतिरको देखाउँदैछु। ल ल साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो कमेन्ट प्रतिक्रिया दिन नबिर्सनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, बल्टा आर्मी मगर युट्युब च्यानल। यही भन्न चाहे। ल त साथीहरू, आजलाई यति नै है। मेरो गाउँको हाइलाइट भनौँ न खबर यस्तै छ। ल पखेटा झरेकाहरू यसरी हुल्ला एकपछि अर्को गर्दै हिँडेका छन्, नझरेकाहरू अब नाच्दैछन् अझ पनि, यी नाचिरहेका छन् भुरभुरी। एकैछिनको हुन त यो पखेटा पलाउन कति दिन लाग्यो होला, तर बाहिर जमिनबाट बाहिर निस्केपछि अब एकैछिनमा अब पखेटा खस्ने, त्यसपछि अनि खुट्टाले हिँड्ने त्यस्तो हुने रहेछ यो जातको त।